मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
श्रीपाद महाराज सरकारको, श्रीपाद महाराज सरकारको गणतन्त्र मुर्दाबाद, संघीयता खारेज, संघीयता खारेज। कसैले हजारौं नेपालीहरूको रगतमा होली खेलेर आएछन्, कसैले ठुला ठुला भ्रष्टाचार काण्डहरू गरेर आएको छन् र केही अहिले नेपाली जनताको रगत र पसिना र मकै र घाँस बेचेको पैसालाई लुटेर सत्तामा गएका छन्।
बाइबल संविधान खारेज गर, खारेज गर, खारेज गर।
जनता जनार्दन उठ्यो भने हाम्रो पछाडि नारायणहिटी दरबार छ, त्यो दरबारमा फेरि हामी राजालाई ल्याउने जमर्को गरेर अगाडि बढेको छ। मित्रहरू, तपाईहरूले यो गणतन्त्रको कुकाम र यो गणतन्त्रको यो परिस्थितिलाई छर्लङ्ग पारिराख्नु भएको छ। धेरै वर्षबाट तपाईहरूले यो काम, यो हिम्मत साथ तपाईहरूले यो गणतन्त्रको विरोध गरिराख्नु भएको छ। त्यसको लागि हामी सबैतिरबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद।
साउन्ड सिस्टम त अलि राम्रो ल्याए भए हुने नि।
मित्रहरू, हामी सबैले कुरा बुझिसकेको छौँ। आज हाम्रो राष्ट्रको कुनै पनि अङ्ग सुचारू रूपले सञ्चालन हुन सकिरहेको छैन। राष्ट्र चलाउने र राष्ट्रको नायकहरू, यो व्यवस्था चलाउने र व्यवस्थाको नायकहरूलाई हामीले राम्रैसित चिनेको छौँ। कसैले हजारौं नेपालीहरूको रगतमा होली खेलेर आएछन्, कसैले ठुला ठुला भ्रष्टाचार काण्डहरू गरेर आएको छन् र केही अहिले नेपाली जनताको रगत र पसिना र मकै र घाँस बेचेको पैसालाई लुटेर सत्तामा गएका छन्। यो परिस्थिति हामी सबै नेपालीहरूले बेहोरिरहनु परेको छ। कति दिन बेहोर्ने हो यो दुःख, यो अशान्ति, यो गरिबी, यो बेरोजगारी र यो बेथिति नेपालले कति दिन सहन पर्ने हो? यो अवस्था र यो अवस्थालाई चलाउने व्यवस्थालाई परिवर्तन गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी र सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, संघीयता विरोधी, गणतन्त्र विरोधी र यो भ्रष्टाचार विरोधीहरू सबै एकै ठाउँमा आउन पर्ने आवश्यकता छ र त्यो काम भइरहेको छ। मित्रहरू, अलि दिनभित्रै हामी एउटा सशक्त मोर्चा लिएर यो देशमा यो गणतन्त्रलाई, यो संघीयतालाई, यो बेथितिलाई समाप्त पार्नको लागि नेपाली जनताको साथ र सहयोग लिएर अगाडि आउन लागेको छौँ। तपाईँहरू मिडिया मार्फत म सबैलाई भन्न चाहन्छु, यो बेथितिलाई समाप्त पार्न, यो भ्रष्टाचारीहरूलाई समाप्त पार्न र यो गरिबीलाई समाप्त पार्न, यो बेरोजगारीलाई समाप्त पार्न तपाईँहरू अगाडि आउनुहोस्। नेपाली जनतालाई हामी आह्वान गर्न चाहन्छौँ, अब पनि हामी बाहिर निस्केनौँ, अब पनि हामीले केही गरेनौँ भने कहिले गर्ने? यो देश खोक्रो भइसकेको छ। चाहे एयरपोर्ट हेर्नुहोस्, चाहे इन्डिया नेपालको बोर्डर हेर्नुहोस्, युवाहरूको युवतीहरूको लामो लर्को लागेर यो देश छाडेर बाहिर रोजगारी गर्न गइरहेको छन्। अर्काको देशमा नोकर भएर जान पर्ने अवस्था यो कसले सृजना गर्यो? पञ्चायत समयमा अहिले गणतन्त्रवादीहरूले गाली गर्छन्, तर त्यो बेलामा नेपालभित्र नेपालीहरूले रोजगार पाथे। 40-50 फ्याक्ट्री जुत्ताबाट, सिमेन्टबाट, लुगाबाट सबै कुरा नेपालमा बन्थे। यो प्राइभेटाइजेसनको नाममा, निजीकरणको नाममा यो रोजगारी दिने सबै संस्थाहरू नेताहरूले बेचेर खाए। नयाँ पनि केही आउनेवाला छैन।
जति आग्रह र विनय गरे पनि आउनेवाला छैन, किनकि यो व्यवस्थाले उद्योग धन्दा व्यापारलाई फस्टिनै दिँदैन। केही उद्योग र धन्दा आउने भन्दा पहिले लुटेराहरू आ गरेर बसेको छ। कसले यहाँ आएर आफ्नो पैसा फसाउने, कसले आएर यहाँ दुःख खाने? त्यसकारणले मित्रहरू, अर्को उपाय भए हामी भन्थ्यौँ, अर्को उपाय भन्ने हामी भन्थ्यौँ, अब उपाय छैन। यो अवस्थालाई बदलिनको लागि यो व्यवस्थै बदलिन पर्ने भनेर हामी भनिरहेको छौँ। हामीले हाम्रो पछाडि नारायणहिटी दरबार छ, राजालाई धोका दिएर हटायो हो। जनआन्दोलनमा राजालाई हटाउने भन्ने आन्दोलन थिएन। राजाले परिचालन गरेको सरकार जनतालाई दिने भन्ने कुरा थियो र राजाले हाँसी हाँसी जनताको नासो जनतालाई फर्काइदिए भनेर यही नारायणहिटीबाट नागरगुम सारीबा हो। नेताहरूले सम्झौता गरेको थिए। राजा तत्कालीन आन्दोलनरत शक्ति र मित्र राष्ट्र भारतको बीचमा सम्झौता भएको थियो। म सुन्छु 5 बुँदे, त्यसमा राजा सहितको प्रजातन्त्रको उल्लेख थियो। तर 81 राजालाई धोका दिएर यो गठित गणतन्त्र नेताहरूले ल्याएर राम्रोसित चलाइदिया भए त के आपत्ति हुन्थ्यो? आज देशको यो दुर्दशा र दुर्गति व्यर्थ परिरहेको छ जनता जनार्दनले। हामीले धेरै समय लाग्दैन, जनता जनार्दन उठ्यो भने हाम्रो पछाडि नारायणहिटी दरबार छ, त्यो दरबारमा फेरि हामी राजालाई ल्याउने जमर्को गरेर अगाडि बढेको छ मित्रहरू। हामीले संवैधानिक राजा बेलायतको र जापानको र थाइल्यान्डको जस्तो राजालाई ल्याएर यो देशको अभिभावकको रूपमा स्थापित गर्न लागेछौँ। हाम्रो विरोधीहरूले भन्दै आएको छ, फेरि यिनीहरूले निरङ्कुश राजाको कुरा गर्यो। होइन, नेपालीका छोरा र छोरीहरूले राजनीति गर्ने हो। राज संस्थाले देशको अभिभावकको रूपमा यो देशलाई गणतन्त्रवादी नेताहरू, भ्रष्टाचार नेताहरू र लुटेराहरूबाट बचाउने काम मात्रै गर्ने हो। मित्रहरू, हिम्मत हार्ने होइन। यो परिस्थितिलाई बदलिनको लागि नेपाली जनताले मन बनाइसकेको छ। अब सङ्गठित रूपमा हामी सबै अगाडि बढ्न पर्ने आवश्यकता छ। र पुनः साई शक्ति नेपालका सबै योद्धाहरूलाई म सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी र सबै राज संस्था चाहने र फर्काउने र यो गणतन्त्र र सङ्घीयतालाई समाप्त पार्ने व्यक्ति, संस्था, पार्टीतिरबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद भन्दै आउने दिनको लागि अझ सशक्त भएर हामी अगाडि बढ्नुपर्छ, तयारीको साथ अगाडि बढौँ भन्ने मैले तपाईँहरूलाई आश्वासन र विश्वास पनि दिँदै आफ्नो कुरा यहीँ अन्त गर्न चाहन्छु। जय राष्ट्र, जय जनता। श्रीपाद महाराज दिराज सरकारको, श्रीपाद महाराज दिराज सरकारको गणतन्त्र, सङ्घीयता, सङ्घीयता। धन्यवाद।